त्यो दिन मैले चाहिँ मेरो नाम भन्न नजानेर नसकेर मेरो नाम चितवन, मेरो घर सरस्वती पन्थी भनेको मैले पनि, मलाई पनि त आएको थिएन नि, होइन र। उहाँले दिएको एउटा साडी थियो, त्यो साडी बेच्न पर्ने भयो, हामीसँग अरू केही पनि छैन है, घरमा खाने खर्च पनि छैन, अब दिदी बिरामी हुनुहुन्छ, ल्याउने फलफुल ल्याउने पैसा पनि छैन, केही पनि छैन।
ए ओके। 100 रुपियाँ नभएर साडी बेच्नु परेको थियो भने आज एकै दिनमा 13 लाख रुपियाँ एकाउन्टमा आउँछ भने यो चाहिँ सफलता हो।
हजुर हो, त्यो त एकदम अलिकति दुःख लाग्दो कुरो सबैको पिआर बन्यो है, त्यही कुरा मात्रै म दुखी छु कि अब पिआर नबनाउँदा उनीहरूलाई उहाँ बस्न दुःख छ होइन, बनाउँदाखेरि कता कता मन चाहिँ
फर्केर आउँदैनन् कि भन्ने।
बच्चाहरू आउँदैनन् कि जस्तो लाग्छ। तर मलाई भित्री विश्वास चाहिँ अबको 10 वर्षभित्र नेपालमा पनि धेरै प्रगति हुन्छ, धेरै राम्रो हुन्छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ, जसले आफूलाई कर्म गरेर सङ्घर्ष गरेर एउटा सफल महिलाको रूपमा स्थापित गरिसक्नु भएको छ। धेरै महिला दिदीबहिनीको आदरणीय व्यक्तित्वको रूपमा पनि स्थापित गरिसक्नु भएको छ र आफ्नो कर्म गर्ने क्रममा देश विदेशमा विभिन्न ठाउँमा घुम्ने पनि उहाँले अवसर पाउनु भएको छ। त्यस्तो सफल महिला जसलाई म ढिला नगरिकन यस कार्यक्रममा स्वागत गर्दछु, उहाँ हुनुहुन्छ सरस्वती पन्थी। यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
सम्पूर्णमा नमस्कार। म सरस्वती पन्थी। भनिन्छ नि, रगतको नाताभन्दा भावनाको नाता गहरा र प्रगाढ हुन्छ जीवनमा। जन्मेपछि मर्नु पनि पर्छ जीवनमा, मर्नुभन्दा अगाडि नै केही गर्नुपर्छ जीवनमा भन्ने उद्देश्य बोकेर अगाडि बढिरहेकी छु। म सरस्वती पन्थी, मेरो घर भरतपुर 11 पर्छ र पेसाले म इन्सुरेन्स सेक्टरमा पनि छु।
अनि हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकालका त धेरै कुराहरू छन् होइन, धेरै उतार चढाव छन्, धेरै पटक ठक्कर खाएको छु, एकदमै अनुभव बटुलेको छु। अनुभव यस्तो शिक्षा हो जुन शिक्षा बहुत महँगो हुन्छ। अनुभवको शिक्षा लिनको लागि स्वयं आफै लड्नुपर्छ, लडेर उठेको अनुभव नै एउटा अनुभव हो। त्यसैले मसँग धेरै अनुभव छ। अब त्यो सर्टकटमा म भन्ने छु केही कुराहरू।
हजुर जन्मिनु भएको चाहिँ कहाँ?
म चाहिँ स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 3 ओरस्ते भन्ने ठाउँमा जन्मेको थिएँ। र मेरो पढाइको विषयमा चाहिँ म 3 क्लाससम्म पढेको थिएँ। 3 क्लासमा जब पढ्न जाँदै थिएँ, भिरबाट एकजना आमा माथिबाट खस्नुभयो। अनि खसिसकेपछि म आउने बाटैमा त्यो म आउँदा आउँदै मेरै नजिकै आमा भिरबाट खस्नुभयो। अनि उहाँ आइसकेपछि उहाँ बित्नु पनि भयो होइन। मैले त्यो अवस्था देखिसकेपछि म चाहिँ घरमा गएँ। त्यसपछि म बिरामी भएँ। 3 महिना जति म एकदमै सिरियसै बिरामी, तुलसीको मोठमा निकालेर त्यसरी राख्नुभयो। त्यसपछि मेरो स्कुल चाहिँ त्यही नै मेरो अवरोध खडा भयो। त्यसपछि म सिप सिक्नेतिर लागेँ। जिन्दगीमा केही गर्नुपर्छ भन्ने सानैदेखिको सोच हुन्थ्यो मेरो। त्यसले गर्दाखेरि मैले धेरै धेरै कुराहरू भनौँ न, अब यो घरेलु भन्थ्यो त्यति बेला चाहिँ, घरेलुमा ढाकाहरू बुन्ने, अनि साडीहरू, पछ्यौराहरू, झोलाहरू, त्यसको मैले 3 वर्ष जति त्यो काम गरेँ। म एकदम उत्कृष्टै भएँ होइन त्यसमा चाहिँ। त्यसपछि मैले अब होजेरी, त्यो स्वेटर बुन्ने, पहिला पहिला त स्कुलका बोर्डिङका ड्रेसहरू बुनेका स्वेटर लाउनु पर्थ्यो, अनि त्यो खालका स्वेटरहरू बुन्ने, त्यो पनि मैले लगभग 3 वर्ष जति गरेँ। त्यसपछि अनि बिस्तारै अब बिहा भयो होइन। मेरो पाल्पामा मेरो बिहा भयो। पाल्पा पुरानो घर पाल्पा, अहिले त चितवन उसमा काउसती हुनुहुन्छ। उहाँ बिहा भइसकेपछि बच्चा बच्ची जन्मिने कुरा भए। अनि त्यसपछि फेरि मैले त्यो पुरानो सङ्घर्ष धेरै छन्, मैले मोटामोटी भने। त्यसपछि चाहिँ म फेरि व्यापारतिर लागेँ। व्यापार मैले किराना पसल गरेँ।
लगभग 10 वर्ष मैले होटल पनि गरेँ, होटल व्यवसाय। त्यही गरी गरी आफूले पढ्न नपाए पनि मेरा बच्चाहरू पढाउनु पर्छ। मेरो इच्छा चाहिँ मेरो बच्चाले पुरा गर्छन् भन्ने हिसाबले मैले बच्चालाई पढाउन थालेँ। 3जना, दुईटा छोरा एउटा छोरी छन्। अब छोरा राम्रो राम्रो पढाइमा एकदम टप थिए तिनैजना। ठुलो बाबु चाहिँ फिनल्यान्डमा अहिले पनि सिए छ, अनि सानो चाहिँ IT पढेको अस्ट्रेलियामा छ, ऊ पनि IT सेक्टरमै छ। र नानी पनि ऊ चाहिँ यो के भन्छ यो नर्सिङतिर बिएन गरेन्। बिएन गरेर उनको पनि अहिले सबै राम्रो छ। र मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ आफूले नपढे पनि मेरा बच्चाले मैले सोचे जस्तो, मैले खोजे जस्तो,
सोचे जस्तो खोजे जस्तो त पढिदिनु भयो, तर अर्काको देशको लागि भइराखेको छ नि त, यो माटोको लागि त भएन नि त फेरि।
त्यही कुराको मात्रै हो अहिलेको टेन्सन भनेकै त्यति कुरा छ। किनकि पढाइयो, विदेश पठाइयो, धेरै ट्यालेन्ट छन् बच्चाहरू, तर बाध्यताले विदेशमा बसिरहेछन्। म अहिले भर्खरै पनि म अस्ट्रेलिया गएको थिएँ। यिनले जानेको काम हाम्रो नेपालमा हुन्थ्यो भने यति धेरै टाढा यत्रो सात समुद्र तरेर आउन पनि पर्थेन। अझै पनि मैले बच्चाहरूलाई भन्छु, अझै पनि देशमा विकास हुँदैछ, हुँदै नभएको होइन, भइराखेको छ। तिमीहरूले सोच्नुपर्छ, पछि नेपालै फर्किनुपर्छ भनेर मेरो हर दिन मेरो त्यो कुराहरू चलिरहन्थ्यो। बच्चाहरूले पनि भन्थे, होइन त्यस्तो भयो भने हामीलाई रहर पनि छैन विदेश बस्नलाई, हामी त बाध्यताले आएछौँ भन्थे। यस्तै कुरा हुन्थ्यो।
हजुरले सङ्घर्ष गरेर आफूलाई पढाइतर्फ चाहिँ यहाँ बिचबारे पनि कर्म गरेर मैले सङ्घर्ष गर्दै गर्दै यहाँ आइरहेँ भनेर हजुरले भनिरहँदा त्यो पढाइले कस्ता कस्ता ठाउँमा साँच्चै मैले नपढ्दाखेरि आज यस्तो भयो, पढ्न पाएको हुन्थ्यो भनेर त्यो मनमा ठेस लागेका केही त्यस्ता मोमेन्टहरू छन्?
बहुत छन् ठेस लागेको मोमेन्ट त म एउटा सानो एउटा प्रसङ्ग गर्छु। मेरो कान्छो छोराले काठमाडौँको नोबेल कलेजबाट, नोबेल स्कुलमा, तक्षशिला स्कुलमा, पछि नोबेल कलेज पढेँ। तक्षशिला स्कुलबाट ऊ एसएलसीमा टप भयो, स्कुल टप भएको बेलामा मलाई चाहिँ एउटा गिफ्ट दिन मन लाग्यो। अलिकति दुःखै अवस्था थियो, सर कतारमा हुनुहुन्थ्यो, सरको एकजनाको कमाइले हामी 5जना त्यहाँ बस्थ्यौँ होइन। अनि मैले चाहिँ त्यति बेला नै मैले के सोचेँ भने के गरेर मैले त्यो छोरालाई सानो भए पनि गिफ्ट दिने होला भन्ने त्यो सोच आयो। आइसकेपछि मलाई पनि एउटा लकले साथ दिएको होला, एउटा इन्सुरेन्सको ट्रेनिङमा गएँ म। एकजना साथीले बोलाउनु भयो, अनि उहाँले लिएर गइसकेपछि म इन्सुरेन्सको ट्रेनिङ लिइसकेपछि म केही गर्न सक्छु, म पनि सक्छु भन्ने आयो। तर मेरो पढाइ लेखाइ त छैन।
छैन।
त्यसपछि मैले म कहाँ जाने त फेरि म सोच्नु थालेँ होइन। अब इन्सुरेन्स त गर्ने काठमाडौँको ठाउँमा सबैले गरिसक्नुभयो होला इन्सुरेन्स, कसलाई भन्न जाने त भन्दाखेरि मैले बिस्तारै म एकदम सुरुबाट मेरै छोराको साथीको मम्मीलाई भेट्न थालेँ। अनि भेटिसकेपछि मैले उहाँहरूलाई भेट्दै भेट्दै जाँदाखेरि त्यो एउटा अफर थियो त्यो इन्सुरेन्सको, 15 दिनमा 7वटा बिमा गराउनेलाई एउटा मोबाइल दिने भन्ने थियो।
ओके।
त्यो मैले जसरी पनि गर्छु भन्ने त्यो भित्रैदेखि आइसकेपछि मैले 7 दिन मात्रै टाइम थियो मैले त्यो सुन्दाखेरि। अनि म फेरि कस्तो खालको मान्छे भने सानैदेखि के गर्छु भन्यो भने म त्यो नगरी नछाड्ने, रातभरि ननिदाउने बरु, तर म त्यो कुरालाई म जसरी पनि एचिभ गर्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि मैले त्यो दिन त्यति बेला पनि त्यो सोचेँ। अनि सोचिसकेपछि मैले दिन दिनै मैले म्यामहरूलाई लिएर जाँदै गर्दै गर्दाखेरि उहाँहरूले बिमा गर्नुभयो। त्यसपछि कोटेश्वरको एउटा पार्टी प्यालेसमा मिटिङ सेमिनार भयो। सेमिनारमा जाँदाखेरि त त्यहाँ उत्कृष्ट त मै रहेछु है, मेरो नाम सरस्वती पन्थी भनेर आयो। अनि आइसकेपछि म साँच्चैको भावुक भएँ, किनभने गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा पनि मलाई कन्फर्म भयो। र म त्यो दिन खादा माला ओढेँ होइन, त्यसपछि मेरो हौसला बढ्न थाल्यो, म केही गर्न सक्दो रहेछु, नगरेर रहेछ, गऱ्यो भने हुँदो रहेछ भन्ने कुरामा अलिकति मेरो त्यो हिम्मत बढ्दै गयो। गइसकेपछि अनि त्यो चाहिँ मैले प्राइम लाइफमा गर्थेँ त्यति बेला। त्यसपछिबाट फेरि यो महालक्ष्मी प्रभु, अहिले चाहिँ प्रभु महालक्ष्मी छ, त्यति बेला महालक्ष्मी भन्ने थियो कम्पनीको नाम। अनि त्यसमा पनि मैले सुरुवात गरेँ। अनि मैले बिमा सेक्टरमा साँच्चै नै एकदम चिफ एजेन्सी म्यानेजर भएँ। त्यो वर्ष हाम्रो 7 करोडको बिजनेस हाम्रो यहाँ चितवनबाट भयो। त्यसमा टप आइडी थियो होइन, राम्रै कमाइ पनि धेरै नसोचेको कमाइहरू हुन थाल्यो। र अरू बेला पनि मैले जहाँ हात हाल्छु जे होस् त्यस्तो भन्न त नमिल्ला होइन, मभन्दा धेरै सक्सेसहरू हुनुहुन्छ, तर पनि म आफू चाहिँ एकदमै खुसी छु। नसोचेको कुराहरू पाइराखेको छु, नसोचेको इन्कमहरू मैले जेनेरेट गरिराखेको छु।
त्यो के कुराले चाहिँ तपाईँलाई त्यो सफल बनायो?
त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने मेरो निरन्तरता होइन, म निरन्तर लाग्ने मान्छे हो कि, लागिसकेपछि त्यो जसरी पनि हुनैपर्छ भन्ने खालको एउटा त मेरो निरन्तरता हो, एउटा चाहिँ म विश्वास हो। विश्वास पनि मलाई एकदमै जुन कम्पनीमा काम गर्छु त्यो कम्पनीको विश्वास छ मलाई, त्यो दुईटा कुरा हो। अब टिममा काम गर्ने भएको भएर एउटा लगनशीलता पनि भनौँ, त्यसमा टिमलाई त समेट्नु पऱ्यो नि त, एक्लै गरेको काम होइन यो। मेरो टिममा धेरै हुनुहुन्छ अहिले पनि, लगभग प्युठान, घोराई, तुलसीपुर यो जिल्लाहरू अनि नेपालगञ्ज, धनगढीसम्म मेरो इन्सुरेन्सको टिमहरू हुनुहुन्छ।
तपाईँको पछाडि कतिजना हुनुहुन्छ?
मेरो पछाडि अहिले लगभग 2400 जना हुनुहुन्छ।
2400 जना हुनुहुन्छ।
हजुर, मेरो टिम त्यसमा कतिपय सबै एक्टिभ हुनुहुन्न, र पनि त्यति मान्छेले बिमा गर्नुभएको छ।
गर्नुभएको छ।
हजुर, त्यसैले म चिफ एजेन्सी म्यानेजर भएँ। र मैले काम गर्ने शैली, म त लेख्नु पढ्न आउँदैन, अनि मैले चाहिँ जो मान्छेको बिमा गर्ने हो उहाँलाई मैले कम्पनीसम्म पुर्याउँछु, अनि सबै कुरा सरहरूले गर्नुहुन्छ।
आउँदैन। पुऱ्याउनुहुन्छ।
यदि कहीँ पुर्याउन सकिनँ भने म फर्म लिएर गएर उहाँलाई नै भर्न पठाउँछु, यहाँ यो गर्नुहोस्, यो यहाँ भर्नुहोस् भनेर म त्यो सिकाउन सक्छु, तर लेख्न सक्दिनँ नि त, त्यो राम्रो मिलाएर आँखाले पनि अलिकति उ गर्दैन। त्यसले गर्दा बिमामा त नसोचेको इन्कम मैले गर्छु, धेरै राम्रो
गर्नुहुन्छ। अनि अब यो धेरै फेरि चाहिँ कतिपय कस्तो पनि छ भने बिमा क्षेत्रमा आउने केही समयमा नै थाकेर फेरि फर्किहाल्ने, यहाँ त सम्भावना नै छैन भन्नेहरूको लागि चाहिँ तपाईँको सन्देश के छ?
हो। मेरो त त्यो कुरामा त त्यही त नि, हामी अलिकति निरन्तरता भइएन भने पनि जस्तो सुकै काम पनि छुट्छ होइन। भागवतमा भन्नुहुन्छ श्रीकृष्णले, समय र परिस्थिति जति बेला पनि बदलिन सक्छ होइन।
सक्छ।
त्यसैले कसैलाई अपमान नगर, कसैलाई कमजोर पनि नसम्झ होइन।
नसम्झ।
अनि कमजोर पनि नसम्झ, तर शक्तिशाली त तिमी छौ, तर सबैभन्दा बलियो शक्तिशाली त समय छ।
समय छ।
त्यसले गर्दा समयलाई चिन्न सक्नुपर्छ। एक नम्बरमा हामी के गर्न खोजेको हो, हामीले यो समयलाई कसरी क्याच गर्ने भन्ने कुरा त त्यो त नसोची त हामीले केही पनि अगाडि बढ्न सकिन्न होला जस्तो लाग्छ मलाई।
तपाईँले लाग्छ। त्यसैले ती 2400 जनालाई चाहिँ यो क्यामेरा मार्फत के भन्न चाहनुहुन्छ?
म त एकदमै मेरो जति पनि टिमहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले धेरै साथीहरू एक्टिभ भइरहनु भएको छ, धेरैको प्रगति भइरहेछ। पोहोर परार भन्दा यो साल धेरै साथीहरू त्यो जुन नगरी बस्नुभएको साथीहरूले पनि अगाडि बढेर अस्ति पनि हाम्रो यहीँ सौराहामा प्रोग्राम भयो, काठमाडौँमा भयो, सुकुटे रिसोर्टमा भयो होइन। त्यहाँ पनि मेरो टिमबाट धेरै साथीहरू जानुभयो। म त अस्ट्रेलिया थिएँ, म एकदमै खुसी छु। अब यसैलाई निरन्तर गरेर हाम्रो नेपालमा सबैभन्दा राम्रो एउटा मार्केटिङ क्षेत्र भनेको बिमा नै हो। बिमा यति राम्रो चिज हो नि, प्रत्येक घर घरको मान्छेलाई बिमा गराउनु छ, प्रत्येक व्यक्तिलाई यो कुरा बुझाउनु छ। त्यसले गर्दाखेरि जति पनि निष्क्रिय भएर बस्नुभएको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हिजोको दिनमा हामी केही गर्ने भनेर हामीले कोड लियौँ होइन, हामी केही पैसा पनि कमाएकै हो, केही साथीहरूसँग भेटघाट पनि भएकै हो, तर अहिले हामी त्यो निष्क्रिय हुनु भनेको आफूलाई घाटा हो।
भएकै हो।
त्यसैले
जो मान्छे चाहिँ आज इन्सुरेन्स नगरिकन बस्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
इन्सुरेन्स नगर्नु हुनेलाई त एकदमै जरुरी इन्सुरेन्सको छ, किनभने विदेश जाँदाखेरि पनि इन्सुरेन्स छैन भने केही महत्वै छैन। उहाँ विदेश गएर बिमा भएन भने मान्छे एक दिन काट्न पनि दुःख रहेछ। यही घटनामा मैले थोरै जोडेँ।
प्लिज।
अस्ट्रेलियामा इन्सुरेन्स नगरिकन बस्नुभएछ एकजना अभिभावक भनौँ न, मेरो बाबुको साथीको मम्मी।
ओके।
अनि उहाँ ठ्याक्क बिरामी हुनुभएछ। बिरामी भएको हस्पिटल लाँदाखेरि $75,000 लागेको छ कि। त्यहाँ इन्सुरेन्स 200 रुपियाँ तिर्नुपर्ने रहेछ होइन, तर $75,000को उहाँले त्यो हार्ट एट्याक भएछ कि उहाँलाई। भनेको मान्छेको शरीर कतिखेर कहाँनिर के हुन्छ केही थाहा छ?
थाहा छैन।
अब सन्चै सन्चै अस्ट्रेलिया जानुभयो, अब तर उहाँ हार्ट एट्याक आयो भनेपछि त कतिखेर के हुन्छ त थाहा हुन्न नि त।
छैन।
त्यसले गर्दा इन्सुरेन्स त यति इम्पोर्टेन्ट चिज हो नि। हामीले त्यो इन्सुरेन्स गराउनेले चाहिँ महसुस गराउनै पर्छ, बिमाको अर्थ बुझाउनु पर्छ र बुझेर उहाँहरूले गर्नै पर्छ। एकदमै यो त यति जरुरी हो कि हामीले बिहान बेलुका खाना खाने चिजभन्दा पनि, भातभन्दा पनि ठुलो कुरा हो जस्तो लाग्छ, ठुलो कुरा हो।
भातभन्दा पनि ठुलो कुरा हो। भात त आजको हजुर
किनभने भात त बरु आज नखाए पनि भोलि खाइएला, तर इन्सुरेन्स भनेको त घटना कतिखेर घट्छ थाहा हुँदैन होइन।
थाहा हुँदैन।
हाम्रो शरीरको एक सेकेन्डको पनि भर छैन। त्यसले गर्दाखेरि इन्सुरेन्स सेक्टर भनेको त कस्तो भने सेक्योर के, परिवारको सेक्योर। मानिलिउँ एउटा व्यक्तिले, हाम्रो नेपालमा कस्तो चलन छ भने एकजनाले कमाउने पाँच पाँचजना बसेर खाने, त्यस्तो छ नि त हाम्रो चलन त। त्यसले गर्दाखेरि जो व्यक्ति कमाउने थियो उही व्यक्ति यदि रहेन भने त्यो परिवारको हालत के हुन्छ होइन।
के हुन्छ?
त्यही भएर इन्सुरेन्स सबैलाई आवश्यक छ। अझै सबैभन्दा इम्पोर्टेन्ट त घरको मेन मान्छेलाई आवश्यक छ। त्यसले गर्दाखेरि बिमा मैले अब कुरा गर्दै जाँदा अलिकति एउटा हाम्रो एकदमै हाम्रै घरमा परेको घटना भन्छु।
गर्नुहोस् ल।
मैले पनि त्यहाँबाट महसुस गरेँ बिमालाई। बिमा कमाउनको लागि मात्रै गरे होइन, बिमा हामी एउटा पुण्यको काम पनि हो। त्यसले गर्दाखेरि मेरो आफ्नै घरमा एउटा के घटना घट्यो भने मेरो मामाको दुईटा छोरा बुटोलमा एक्सिडेन्ट भएर बित्नुभयो है। दाईको होटल थियो, ठुलो गेस्ट हाउस थियो, भाइको यो झुम्मरको पसल थियो होइन। अनि दाईले चाहिँ इन्सुरेन्स गर्नुभएको रहेछ 7 लाखको एलआइसीमा। भाइको चाहिँ ठुलो पसल थियो मिलन चोकमा, तर भाइले बिमा गरे रहेन है। अनि नगरिसकेपछि दुइटैको एक्सिडेन्ट भयो। अनि अब दाईको छोरा चाहिँ नैनतालमा पढ्थे दुईटा बच्चा। जब दाई बितिसकेपछि, बाबा बितिसकेपछि त्यो पैसा इन्सुरेन्सको त तुरुन्तै पैसा पाइन्छ नि त। अनि त्यो पैसा ल्याएर स्कुलमा बोर्डिङलाई दिनुभयो भाउजूले। अनि दिइसकेपछि त्यसको ब्याजले उनीहरू दुईजना पढे र त्यो उनीहरूको 12 पास गरेपछि अहिले त्यो बाबु नि अस्ट्रेलिया छ, त्यही पैसा निकालेर अस्ट्रेलिया गयो। तर भाइको परिवारमा के भयो त भन्दा बच्चा बोकेर ती मम्मी फेरि गाउँ फर्किन पर्यो, स्याङ्जाको वालिङमा हो उहाँहरूको गाउँ। त्यसरी बिमा भइदिएको भए त ती बच्चा फेरि गाउँ बुटोलबाट फर्किनु पर्थेन होला भनेर हामीले चाहिँ अब जस्तै त्यो 7 लाखको 14 लाख पाउने बच्चाहरू र केही पनि नपाउने बच्चाहरू, ती पसलहरू त्यतिकै को कोले कहाँबाट लगे, उनीहरूको त्यो हालत देखेर मैले चाहिँ बिमा यति जरुरी चिज रहेछ भन्ने कुरा जब बुझेँ नि, त्यसपछि म प्रत्येक घरमा बिमाको कुरा गर्न गएँ। मैले उदाहरण पनि दिन्थेँ धेरैलाई। अब यस्ता घटना त मसँग धेरै छन् होइन। कतिपय हामीले बिमा गरेका व्यक्तिहरू अब बितिसक्नु भएको छ, उहाँहरूको घरको स्थिति के थियो, बिमाले कतिसम्म सेक्योर गर्यो होइन। आज धन्यवाद त पछि दिनुहुन्छ यो काममा, सुरुमा चाहिँ अब धेरै कर लागे जस्तो पनि हुन्छ।
सुरुमा चाहिँ कमिसन खानको लागि चाहिँ मलाई चाहिँ फोर्स गर्न आयो भने जस्तो गर्ने, तर पछि चाहिँ धन्यवाद दिने।
हो हो, एकदमै सुरुमा त्यस्तो लाग्छ, तर पहिला पहिला अलि बढी त्यो कुरा हुन्थ्यो, अहिले चाहिँ छैन। अहिले त हामीलाई खोजी खोजी फोन गरेर सोधेर, ए म पनि बचत गर्न छ है, म पनि सेक्योर हुन छ है भनेर अहिले त अब विभिन्न यो भनौँ न यो मोबाइलबाट नि मान्छेले थाहा, सामाजिक सञ्जालबाट थाहा हुन्छ नि त घटना, हरेक घटनाहरू।
सामाजिक सञ्जालहरूमा।
अब मलाई पनि कस्तो लाग्छ भने कहीँ केही घटना घट्यो भने उसको बिमा थियो कि थिएन होला, उसको परिवारको के छ होला भन्ने कुरा आइहाल्छ।
होला।
त्यस्तै हामीसँग अहिले नेपालमा जुनसुकै कम्पनी बिमा भनेको जुनसुकै कम्पनीमा काम के अरे बिमा गर्न सक्नुहुन्छ। त्यो भनेको यति राम्रो सेक्योर हो कि आफ्नो लाइफको सेक्योर, आफ्नो परिवारको सेक्योर छैन, बिमा चाहिँ गर्नुपर्छ।
मेरैमा गर्नुपर्छ भन्ने छैन, तर बिमा चाहिँ गर्नु पर्यो, सुरक्षित रहनु पर्यो,
हजुर, सुरक्षित रहनु पर्यो भनिहालेँ नि। त्यो एउटा कुराले त्यो 75,000 तिर्न, 200 नतिर्नाले 75,000 तिराइमा पर्नुभयो होइन डलरमा भने बिमाको त्यति ठुलो महत्त्व हो नि त।
$75,000।
त्यसले गर्दाखेरि बिमा गर्न एकदमै जरुरी छ भन्न चाहन्छु म चाहिँ।
अनि एउटा महिला घर बालबच्चा सबै व्यवस्थापन गर्न अनि त्यसपछि गएर चाहिँ कामलाई व्यवस्थापन गर्नलाई कतिका चुनौतीहरू आए?
यो त सर मैले भन्छु, यो मान्छेको शरीर नि रबड जस्तो छ होइन, जति खुम्च्यायो नि यो यत्तिकै खुम्चिन्छ, जति तन्कायो नि त्यत्तिकै तन्किन्छ। यदि काम गर्नु छ भने मेरो गराइ त अलिकति फरक छ। यदि म काम गर्न लागेँ भने मलाई निन्द्रा पनि लाग्दैन होइन, निन्द्रै नलागेर पैसै भनेर त्यस्तो पनि होइन, धेरै कुरा सोच्न थाल्छु। अब भोलिको लागि प्लानिङ गर्छु, कहाँ जाने, कसरी काम गर्ने, कसलाई भेट्ने, यी कुराहरू मनमा आउँछ। अनि त्यसरी नै म त्यो ठाउँमा पुग्छु, पुगेपछि फरक पर्दैन।
यो
समयलाई व्यवस्थित गर्छु।
व्यवस्थापन गर्न सकियो भने परिवारलाई व्यवस्थापन गर्न पनि त्यत्तिको गाह्रो छैन। र हजुरलाई परिवारबाट कस्तो खाले सहयोग मिल्यो कि मिलेन?
छैन छैन, मिलेको छ एकदमै। नमिले त मैले कसरी काम गर्थेँ र। सुरु सुरुमा त हाम्रो सर यहीँ हुनुहुन्छ, उहाँ कतारमा 17 वर्ष बस्नुभयो होइन। अनि कतार बस्दाखेरि नै मैले यी कामहरू गरेँ। त्यो मेरो छोरालाई अघि मैले भन्दा भन्दै भुलेँ।
ठिक छ, यसलाई सकौँ अनि त्यता जाउँला।
अनि मैले त्यति बेला मोबाइल जितेर छोरालाई गिफ्ट दिएको थिएँ। त्यसपछि नै म बिमा सेक्टरमा लागेँ भन्न खोजेको। अनि उहाँले चाहिँ बरु म 18 घन्टा ड्युटी गर्छु, तिमी यो दुःख नगर भन्नुहुन्थ्यो उहाँले। तर मैले चाहिँ म सक्छु, म नपढे पनि गर्न सक्दो रहेछु भन्ने मलाई त्यो सुरुमा त्यो हौसला मिलिसकेपछि म त्यसपछि निरन्तर आज 14 वर्ष भयो म बिमा सेक्टरमै छु।
भन्नाले जो चाहिँ अब विदेशमा रहनुहुने र यहाँ केही गर्न चाहने चाहिँ महिलाहरूलाई पनि श्रीमानहरूले चाहिँ तिमीले सकेको चाहिँ गर, निरन्तर मन लगाएर गर्यो भने मैले कमाएको र तिमीले कमाएकोबाट अलि थप बचत गर्न सक्छौँ र छिट्टै समृद्धिको बाटोतर्फ लान सकिन्छ भन्ने एउटा सन्देश हो।
हजुर, एकदमै त्यो त सपोर्ट हो नि सर। परिवारमा श्रीमतीले कमाएर घर खर्च चलाउँछ भने पनि त्यो श्रीमानलाई सपोर्ट हो होइन। श्रीमानले गरेर घर खर्च चल्छ भने श्रीमतीलाई सपोर्ट हो। यो भनेको त हाम्रो एउटा परिवारमा सपोर्ट हुने कुरा, धेरै राम्रो कुरा र एक्टिभ पनि भइन्छ। दिमागमा कुनै घरमा बसेर अब कामै नभए हामी टिभी हेरौँला अरे, के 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 हेरेर बसेर पनि त समय जान्छ। त्यो समयलाई हामीले एउटा भनौँ न पैसामा कन्भर्ट हुन्छ कि पैसा हामी अब यी बेला बेलामा हामीलाई फ्रेस गराउनलाई विदेशसम्म लान्छ, दुबई पनि लैसक्यो कम्पनीले, दुबई लान्छ, थाइल्यान्ड लान्छ। त्यहाँ थाइल्यान्डमा गएर पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। हामी घुम्न मात्रै जानु ठुलो कुरा होइन, तर म त्यहाँ गएर के सिकेँ त भन्दा चराले इङ्ग्लिस बोलिरहेछ होइन, एउटा माछाको मुखमा टेकेर मान्छे रिङ्गिरहेछ, प्र्याक्टिस हेर्नु त कतिसम्म हो। त्यो भएर मैले भन्छु कि मान्छे जस्तो बन्छु भने नि त्यो आफ्नो सोचको कारणले जस्तो हो त्यस्तै बन्छ।
बन्छ,
त्यो भनेको हामीले जे सोच्यौँ त्यो गर्न सक्छ होइन।
सक्छौँ।
त्यसले गर्दाखेरि त्यहाँको त्यो टुरले मलाई त यस्तो पर्फेक्ट बनायो कि अब म यतिको उमेर अहिले म 58 वर्ष भएँ होइन, तर मलाई लाग्छ मलाई जब त्यो कामको जोस आयो भने म त्यो प्याराग्लाइडिङ पनि गर्न सक्छु होइन, गरेँ। त्यो हिम्मत हो कि सबै कुरा हिम्मत हो, नम्बर मात्रै हो।
एज भनेको चाहिँ नम्बर मात्रै हो, तर हिम्मत भनेको चाहिँ के हो त भन्दा ठुलो कुरा हो।
एकदमै एकदमै ठुलो कुरा हो
तर अहिले धेरै युवाहरूले यो देशमा सम्भावनै छैन, केही पनि गर्न सकिन्न भन्छ। मान्छे त एकदम उमेरले 18-20 वर्षको छ, त्यो सोचले 80 वर्षको छ, ती युवाहरूलाई के भन्नुहुन्छ?
यो त बहुत गलत कुरा छ।
एकदमै गलत कुरा। किनभने देशमा विकास पनि भएको छ। तपाईँहरूले एउटा त्यो उसमा हेर्नुहोस्, सामाजिक सञ्जालमा पहिला हाम्रा बाटाघाटा थिएन, गाउँमा हिँडेर जानु पर्थ्यो, हो कि होइन भन्नुहोस् त? अहिले ती बाटाघाटा पनि बनिरहेछन्। कताबाट छिटो होला भनेर कता सुरुङबाट बनेको छ, कता फास्ट ट्र्याकबाट बनेको छ, हामीले त्यो पनि हेर्नु जरुरी छ।
जरुरी छ।
धेरै विकास हुँदैछ, हुँदैछ, नभइहालेको होइन। हामीले जहिले पनि अर्कालाई दोष दिने होइन, ए यो सरकारले गरेन, यो देशमा जन्मिनै बेकार, यो यहाँ केही पनि हुँदैन, हामी विदेश नगई सुखै छैनौँ भन्ने जुन मानसिकता छ नि हाम्रो, त्यो गलत हो। तर फेरि मैले गलत भन्दैमा अहिले भर्खरै सबै कुरा पनि रेडी भइसकेको छैन, बिस्तारै विकासको क्रम पनि बढिराखेको छ। हामीले रोजगारको यहाँ अलिकति लागेर काम गर्ने होइन, इन्डियाका मान्छेहरू आएर यहाँ प्रगति गरिरहेछन्। एउटा चना चटपट बेच्ने मान्छे पनि उसले कति धेरै प्रगति गरेको छ। हामीले सानोतिना काम गर्नलाई काम हुँदैन भनौँ न, यो इन्सुरेन्समा पनि हामी त बोल्नै सकिन्न, भन्नै सकिन्न भन्नुहुन्छ धेरैले। अनि म उहाँहरूलाई के भन्छु भने, बोल्न त म त झन् नाम भन्न पनि सक्दिनँ। जुन दिन मैले त्यो पुरस्कार लिएँ नि त्यो बिमाको, त्यो दिन मैले चाहिँ मेरो नाम भन्न नजानेर नसकेर मेरो नाम चितवन, मेरो घर सरस्वती पन्थी भनेको मैले पनि, मलाई पनि त आएको थिएन नि होइन र। तर गर्दै जाँदाखेरि हुने कुरा हो कि
यो छोरालाई उपहार दिन्छु भन्ने सोचले आज सरस्वती पन्थीलाई यहाँ ल्याइपुऱ्याएको हो।
हो, एकदमै हो। त्यो मेरो हर बखत मेरो मनमा आउने कुरा हो, मैले हर बखत सम्झिने कुरा हो।
अनि छोरा छोरीले चाहिँ कसरी लिनु भएको छ हजुरको यो सङ्घर्षलाई?
अब छोराछोरीले त अहिले पनि मेरो तिनटै बच्चाले अब जति सङ्घर्ष, मेरो धेरै ठुलो सङ्घर्ष हो, धेरै पटक म एकदमै सङ्घर्ष गरेको मान्छे हो। मेरो बच्चाहरूले छर्लङ्ग देखेको कुरा हो। त्यसले गर्दा अब जति दुःख गर्नुभयो अब दुःख नगर्नुहोस् भन्छन् है। अब चाहिँ एउटा आध्यात्मिकतिर लाग्नुहोस्, बरु कहाँ जानुपर्छ भन्नुहोस्, घुम्नुहोस्, बुवा मम्मी कहाँ कहाँ जानुपर्छ भन्छन्। तर मेरो चाहना चाहिँ के हो भने आफूले कमाउनुपर्छ, आफूले दिन मन लागेको ठाउँ दान दिनुपर्छ, छोराछोरीसँग माग्नु नपरोस्, श्रीमानसित माग्नु नपरोस्, आफ्नो कमाइ आफ्नो मेहनतको कमाइबाट कहीँ तीर्थव्रत जाँदा पनि दान दिन पाइयोस्। आफूले सामाजिक काम, म लायन्स क्लबमा पनि छु होइन, लायन्समा नि हामीले धेरै ठाउँमा हामीले सहयोग गरिराखेका छौँ अहिले। त्यसले गर्दाखेरि आफ्नो कमाइबाट दिँदाको आनन्द छुट्टै छ। पैसा मागेर फेरि दिनु पऱ्यो भने मलाई अलिकति अप्ठ्यारै लाग्छ। त्यसले गर्दाखेरि म अझै पनि दिन सक्ने छु, दिन सक्नलाई आफूले केही गर्नु छ भन्ने कुरा मेरो दिमागमा जहिले पनि आइरहेको छ।
र जो महिलाहरू आज घरमा चाहिँ बसिरहनु भएको छ, यो इन्सुरेन्स त बिहान बेलुकी आफ्नो घर परिवारलाई सम्हालेपछिको दिउँसीको यो फ्री भएको समयमा पनि त गर्न सकिन्छ होला नि।
समय नै त्यही हो छुट्याउने, खाना खाइसकेपछि ट्रेनिङहरूमा जाने, कुरा बुझ्ने, त्यसलाई निरन्तरता लिने होइन।
दिने, हजुर।
सिम्पल छ फेरि, मैले पनि त्यही गरे हो। अब निरन्तरता दिँदा दिँदै दिँदा दिँदै यति धेरै ठुलो टिम बनाउन मेहनत पनि त गरेँ होला गर्न त होइन। हरेक ठाउँमा मिटिङमा जाने। सबभन्दा हामी मलाई कस्तो लाग्छ है मेरो विचारको कुरा, जस्तै विनोद चौधरी र हामीमा त केही फरक होइन, जन्मेको एउटै प्रोसेस हो, हामी हुर्केको एउटै हो होइन। तर पनि सोचकै कारणले त अहिले विनोद त्यहाँ हुनुहुन्छ, हामी विनोद सर त्यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि हाम्रो सोचलाई अलिकति फराकिलै गर्छ।
पक्कै पनि ठुलो सोचौँ, फराकिलो सोचौँ, फरक बाटो हिँडौँ र सही गन्तव्यमा पुगौँ।
हजुर, म गर्न सक्छु भन्ने सोच्नु पऱ्यो पहिला एक नम्बरमा।
सक्नु पर्यो, पक्कै पनि।
म केही पनि सक्दिनँ, म केही पनि सक्दिनँ भन्यो भने डिग्री गरेको मान्छेले पनि म केही गर्नै सक्दिनँ भनेर बसिरहनु भएको छ, हो कि होइन?
देखिन्छ समाजमा।
धेरै छ समाजमा मैले देखेको। तर म 3 क्लास पढे पनि गर्न सक्छु भनेको छु र म सन्तुष्टि छु होइन। मैले पनि धेरै मान्छेहरू चिन्जान छ। सम्पत्ति नै अहिले सबैभन्दा ठुलो रिलेसन, साथीभाइ, जहाँ गए पनि एक्लो नहुने, त्यो जस्तो लाग्छ है मलाई चाहिँ सबभन्दा ठुलो सम्पत्ति।
पक्कै पनि हो, पक्कै पनि। हजुरलाई त पूर्वभन्दा पश्चिम अलिक बढी फापेछ कि जस्तो लाग्यो।
मलाई त जताततै फाप्छ, फाप्नु
जताततै फाप्छ है,
जहाँ गए नि फाप्छ, राम्रो छ धेरै।
जहाँ टेक्यो त्यहाँ पैसा भइहाल्छ।
म फेरि अस्ट्रेलिया गए पनि बिमा गराउँछु क्या, त्यहाँ मेरो छोरीको साथीहरू आए पनि म बिमा गराउँछु, छोराका साथी आए पनि बिमा गराउँछु, मेरो काम भइरहेछ कि म जहाँ गए नि व्यापार गर्छु।
गराउनुहुन्छ। हजुर, गराउँछ। जहाँ गयो त्यही बिजनेस भइहाल्ने भयो नि त, भनेपछि ठिकै छ।
त्यो कला भगवान्ले दिनुभएको छ, उहाँलाई पनि धन्यवाद छु।
अनि सबै भन्न मिल्छ, सबैभन्दा धेरै चाहिँ यहाँ एकाउन्टमा आउँदा एकमुष्ट रकम चाहिँ एक महिनामा कतिसम्म लिनु भएको छ?
मैले बिमाबाट त एक महिनामा 6 लाखसम्म लिएको छु बिमाबाट।
एक महिनामा? हजुर,
अर्को एउटा डाइरेक्ट सेलिङबाट चाहिँ एक महिनामा 13 लाखसम्म लिएको छु, मेरो सबभन्दा ठुलो रकम।
13 लाखसम्म लिनु भएको।
यो महिनै पछि 13 होइन, कुनै महिनामा 13सम्म मैले बुझेको छु।
अनि बुझेँ मैले, 13सम्म, अधिकतम 13सम्म चाहिँ भयो, 13 लाखसम्म पुग्नु भएको छ,
धेरै धेरै साथीहरूलाई थाहा छ यो कुरा।
थाहा छ है।
हजुर
त्यो 13 लाख रुपियाँ चाहिँ एक महिनाको भनेको त यो त एक दिनकै 50,000को चाहिँ लगभग हाराहारीमा आउँदो रहेछ होइन।
हजुर हजुर।
यति धेरै पैसा चाहिँ एकै दिनमा आउन थाल्दाखेरि कस्तो अनुभूति भयो?
मैले त्यो बेला के सोच्थेँ भन्यो भने गऱ्यो भने हुँदो रहेछ है भन्ने कुरा चाहिँ एकदमै मैले सोच्थेँ। र हामीले भनिहाल्यो नि, हामीले जे सोच्छौँ नि त्यसका पछाडि काम गऱ्यौँ भने साँच्चै सफल पाइन्छ।
भनेको सबभन्दा पहिला त सोच नै बदल्नु पर्यो है,
सोच नै हो, आफ्नो सोच नबदलेसम्म केही पनि हुनेवाला छैन।
केही पनि मलाई हुनेवाला छैन।
हजुर, जब सोच कर्म गर, यही नै हो।
सोच बदलौँ, कर्म गरौँ है। अब यति धेरै पैसा पनि समाउनु भएको छ है, पैसा ठुलो कि कर्म ठुलो
हजुर, कर्मै ठुलो हो नि। हजुर, एकदमै।
है?
कर्म नगरी त कहाँ पैसा छ र, होइन?
कहाँ पैसा आउँछ र है?
कर्मै नगरी आएको पैसा त्यो पैसा होइन।
त्यो पैसा भयो।
हजुर, कर्म मेहनत गर्नुपर्छ र त्यो चाहिँ बल्ल त्यसको कर्मको फल नै मिठो हुन्छ।
आम आज रुमलिनु भएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त यही नै भन्न चाहन्छु, आफ्नो आफ्नो ठाउँबाट जस्तै मानिलिउँ कसैले खेती किसान गर्नुभएको छ, एउटा कुखुरै पाल्नु भएको छ होइन, कुखुरा पाल्नुहुन्छ भने पनि अलि धेरै पाल्नुहोस्, लोकल कुखुरा पाल्नुहोस्, अलि धेरै पाल्नुहोस्। अब यति कुखुरा पाल्ने, यति बङ्गुर पाल्ने, यति बाख्रा पाल्ने गरेर यो प्रगति हुँदैन होइन।
हुँदैन।
मैले मेरो सोचमा चाहिँ यदि कुखुरै पाल्नुहुन्छ भने कुखुरै पाल्नुहोस्, बाख्रा पाल्नुहुन्छ भने बाख्रा मात्रै पाल्नुहोस् है, गाई पाल्नुहुन्छ भने गाई मात्रै पाल्नुहोस्, तर सफल हुने तरिकाले पाल्नु
पाल्नुहोस्, पाल्नुहोस्। विज्ञ हुनु पर्यो, त्यो विषयमा निरन्तर लाग्नु पर्यो, अरूले चिनोस्, त्यो विषयवस्तुलाई लिएर अरूले चिन्ने गरी।
हो। त्यो त्यसरी। अनि खेती गर्नुहुन्छ भने पनि त्यसरी नै गर्नुहोस्, होटल व्यवसाय गर्नुहुन्छ भने पनि पहिला आफू विज्ञ हुनुहोस्, त्यसपछि बल्ल मान्छे राख्नु, सबै आफै गर्नु त भ्याइँदैन।
भइँदैन।
त्यसले गर्दाखेरि पहिला आफू सक्षम हुनुहोस्, पहिला सिक्नुहोस्, जे कुरा आफूलाई मन लाग्छ नि त्यो कुरा सिक्नुहोस्। यही कुरामा मेरो छोरा फिनल्यान्डमा छन्, बाबुले भन्थे, अथवा अन्त पनि मैले कुनै कुरा पढ्छु होइन, मैले पनि आजकल अब किताबहरू पढ्छु, त्यो पढ्दाखेरि जहाँ पनि विदेशका बच्चाहरू चाहिँ त्यसले जे गर्न खोजेको छ सानो बच्चाहरू त्यही अनुसारको पढाइ हुन्छ अरे कि, उसले त्यही नै गर्छ अरे कि। कसैले नाच्नै मन लाग्ने बच्चा छ भने उसलाई नाच्ने मात्रै सिकाउँछ अरे कि, कसैलाई गाउन मन लागेको छ भने उसलाई गाउने मात्रै, त्यसलाई फेरि अरू पढ भनेर टर्चर नदिने हो। त्यसरी नै मान्छे सक्सेस रहेछ। अब हाम्रो नेपालमा के छ, काम थालिन्छ, त्यो हुन्न के अरे भने फेरि अर्को काम थालिन्छ कि। यो हामी आफ्नै कमजोरी हो, हाम्रै कमजोरी हो कि, यो कसैलाई दोष दिने कुरा होइन। हामी असफल हुनुको पछाडि हाम्रै कारण हो, फेरि अरू कसैको कारणले हुँदैन।
आफ्नै कर्मको कारणले गर्दा आज हामी यो अवस्थामा छौँ, जो जहाँ छौँ आफ्नो अवस्थामा छौँ।
हजुर, एकदम, हजुर,
त्यसैले चाहिँ कर्म बदल्यौँ भने जीवन बदलिन्छ, सोच बदल्यौँ भने जीवन बदलिन्छ।
एकदम हो,
त्यसैले सोचसँगैको कर्मलाई अगाडि लिएर गयौँ भने यो देश समृद्धि बनाउनको लागि हरेक नागरिकको चाहिँ हात रहने अवस्था रह्यो।
एकदमै एकदमै हरेकले यो कुरा सोच्नुपर्छ। हामी बसेर अनावश्यक कुरा गरेर केही हुनेवाला छैन। अब हाम्रै देशमा यति धेरै, बाहिरको देश र यहाँ हेरेर हाम्रो देश त हाम्रो त यति राम्रो देश हो नि, यति राम्रो कहीँ पनि छैन।
छैन।
म पनि धेरै नै देश घुमिसकेँ होइन, युरोपतिर, यता अस्ट्रेलियातिर, तर जहाँसुकै जाँदा पनि मलाई चाहिँ सबैभन्दा राम्रो मलाई यही देश लाग्छ। र यहाँ छ पनि, हेर्नुहोस् त, जडीबुटी छैन कि यहाँ के छैन भन्नुहोस् त।
छ पनि। त्यो छैन।
तर मुखले हामीले सबैले छ त भनिन्छ, त्यसको उजागरै नभएर हो कि
उजागर गरेनौँ, प्रचार प्रसार गरेनौँ, ब्रान्डिङ गरेनौँ।
हजुर हो, त्यो ब्रान्डिङ नभएको कारणले नै हाम्रो नभएको। तर यहाँ अलिकति लाग्यौँ भने फेरि धेरै राम्रो हुनेवाला छ।
हजुर हुर्किँदाखेरिका ती केटाकेटी पनि त्यति बेलाको केटाकेटी त्यो समाज र अहिलेका केटाकेटी अहिलेको समाज बिच कस्तो खाले अन्तर पाउनुहुन्छ?
यसमा त धेरै अन्तर छ। हाम्रो पालामा मैले 3 क्लास पढ्दाखेरि मेरो साथीहरू भनौँ न जेन्ट्स केटाहरू, मैले 3 क्लास पढ्ने बेलामा हामी 19 जना थियौँ। 17 जना केटा थिए, 2 जना केटी थियौँ। एकजना साथी फेरि उनको बाबा उता इन्डियामा क्याप्टेन हुनुहुन्थ्यो, आएर लिएर जानुभएको थियो। अनि म एक्लै भएँ होइन।
एक्लै।
अब त्यति बेलाका साथीहरू हङकङको लाहुरे भर्ती हुन्थ्यो कि, हाम्रो गाउँमा धेरै हङकङका लाहुरे सबै भर्ती हुन्थ्यो, त्यो चलन थियो। अनि त्यसपछि अहिलेसम्म पनि हाम्रो गाउँमा चाहिँ मेरो साथीहरू कतिपय उनी पनि हुनुहुन्छ होइन, कतिपय अब पोखरातिर आइसक्नु भएको छ। तर म चाहिँ एकदम सङ्घर्ष गरेको हो। मसँग सिप भयो एक नम्बरमा, त्यो पढाइ छोड्नाले है। पढाइ नछोडेको भए फेरि म पढ्नेतिर लाग्थेँ होला, केही हुन्थ्यो होला। तर नपढे पनि म के गर्नु छ भन्ने आएर नै म 13 वर्षको उमेरदेखि म सिपहरू सिकेर अनि त्यो सिपबाट पनि मैले धेरै अनुभव गरेँ। त्यो भएर अनुभव
त्यो पहिलो पटक त काम गर्नको लागि भनेर घर छोड्दाको दिन कस्तो थियो?
त्यो दिन असाध्यै याद आउँछ। मेरो आमा हुनुहुन्थ्यो, आमाले यो नाकमा बुलाकी लाउनुहुन्थ्यो त्यो बेला, माडबारी बुलाकी लाउने चलन थियो। पैसा थिएन होइन, एउटा दाइ इन्डिया हुनुहुन्थ्यो, हामी 8 जना परिवार थियौँ। आमासँग मैले पैसा माग्दाखेरि आमाले ल यही बुलाकी लिएर जाऊ, मसँग पैसा भएन, तर यो छोरी साह्रै काम गर्न खोज्ने। मैले फेरि कस्तो थियो भने घरमा पनि भैँसी बाख्रा, भैँसी त बँदुवा हुन्थ्यो, बाख्रा लिएर गयो भने पात घाँस अनि दाउरा त्यो सबै बोकेर बाख्रासित आउँथेँ कि। अनि मलाई घरमा सबैले मन पराउने, कस्तो जाँगर कस्तो गर्ने भनेपछि म अलि धेरै काम गर्थेँ फेरि। अनि पछि मैले आमा मलाई यस्तो सिप सिक्न मन लाग्यो, मलाई होजेरी सिक्न मन लाग्यो, दिदीहरूले पोखरामा गर्नुहुन्छ, मलाई पैसा दिनुहोस् भनेको आमासँग पैसा थिएन। पैसा नभइसकेपछि आमाले त्यो बुलाकी फुकाल्न पठाएर आधा तोलाको बुलाकी दिएर पठाउनु भएको थियो।
त्यो कसरी बेच्नुभयो, कति पैसा आयो अनि त्यसलाई चाहिँ कसरी प्रयोग गर्नुभयो?
त्यो मैले पोखरामा लिएर आएँ। दिदीबहिनी बस्थ्यौँ हामी, अहिले मेरो दिदी उहाँ अमेरिका हुनुहुन्छ। दिदीबहिनी बस्थ्यौँ। हाम्रो आइसकेपछि त्यो पैसा हामीले 3000 रुपियाँमा आधा तोला सुन बेचियो। बेचिसकेपछि हामीसँग पैसै भएन, खर्च सिद्धियो। सिद्धिएपछि अब चामल भिजाएर पकाउन नपाएर दुई साग हामी भोके पनि बसेका छौँ। त्यो बेला स्टोभ बाल्ने चलन थियो, तेल नभएर। त्यस्ता दिनहरू धेरै नै छन्, त्यस्तो खालको समस्याहरू। त्यो पनि मलाई एकदम खुसी लाग्छ कि त्यो थियो र त अहिले मलाई यो हिम्मत आएको होला जस्तो लाग्छ होइन।
आएको होला जस्तो लाग्छ पक्कै पनि।
दुःखलाई पनि दुःख मान्दिनँ, त्यो थियो र त म पनि एउटा साथी थियो।
दुःख थिएन त, साथी थियो त्यो चाहिँ एउटा।
अनि मैले मार्केटिङ सिकेको पहिलो कुरा भन्छु, यो बिमाभन्दा पनि पहिलाको कुरा है।
प्लिज।
म 13 वर्षको थिएँ जब हामी पोखरा बिन्दुवासिनीनिर हामी डेरा गरेर बस्थ्यौँ दिदी र म। अनि दिदी बिरामी हुनुभयो, भएको त्यो पैसाहरू सबै सकियो। सकिसकेपछि मेरो ठुलो बुवाको छोरा सिङ्गापुरे लाउरे हुनुहुन्थ्यो, उहाँले दिएको एउटा साडी थियो, त्यो साडी बेच्न पर्ने भयो।
ए ओके।
हामीसँग अरू केही पनि छैन है, घरमा खाने खर्च पनि छैन, अब दिदी बिरामी हुनुहुन्छ, ल्याउने फलफुल ल्याउने पैसा पनि छैन, केही पनि छैन होइन।
छैन,
म 13 वर्षको, बेच्ने केही पनि छैन, साडी भन्दा साडी चाहिँ नलागेको साडी भएर साडी चाहिँ छ, अनि सिङ्गापुरबाटै ल्याएको साडी छ।
बेच्ने चिज पनि छैन त्यो साडी सिवाय।
अनि त्यसपछि दिदीले भन्नुभयो, ए नानी यो साडी बेच न त गएर, यो साडी बेच, घडी पनि लगाइहालियो, फेरि घडी त्यो ऊ थिएन, ट्याग थिएन, त्यहाँबाट साडी बेच भन्नुभयो। मैले 13 वर्षको थिएँ, तर अहिलेको 13 वर्षको धेरै ट्यालेन्ट हुन्छ नि, हामी चाहिँ मान्छे देख्दा पनि डर लाग्ने त्यस्तो खालको, गाउँबाट भर्खर आएको त्यस्तो खालको थिएँ। अनि मलाई परेपछि अब भोक लागिसक्यो, भोक लाग्यो, साडी छ, अनि लिएर म बिन्दुवासिनीबाट हिँड्दै हिँड्दै महेन्द्रपुर आएर एउटा कपडा पसलमा पसेँ। अनि बुवा यो साडी किनिदिनु न भने, त्यहाँबाट यसो हेर्नुभयो, उहाँले लिनु भएन, होइन लिनु भएन। फेरि अर्को पसलमा गएँ, त्यहाँ पनि यो साडी किनिदिनु न भने, डराइ डराइ एकदम डर लाग्थ्यो, डराइ डराइ यो साडी किनिदिनु न भन्दा उहाँले पनि लिनु भएन। तेस्रो पसलमा, किनकि मैले त्यो हार खाइनँ कि एक ठाउँमा बिकेन भनेर म निस्केको भए त्यो साडी बेच्थेन।
देख्दैन।
तेस्रो पसलमा गएँ, ठ्याक्कै उहाँ चाहिँ हाँसेर बस्नुभएको, बिहानैको टाइम थियो, आफूलाई भोक लागेको अघिल्लो दिन नखाएको, यही साडी बेचेर अब चामल लगाएर खाने भन्ने त्यो सोच थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने तिमी कहाँबाट आएको भनेर यताउता सोध्नुभयो, यो साडी कहाँबाट ल्यायो भन्नुभयो। त्यो हेरिसकेपछि सिङ्गापुरबाट ल्याएको साडी हो, दाइले ल्याउनु भएको, मेरो दिदी बिरामी हुनुहुन्छ, त्यही भएर हामीसँग अरू केही पनि भएन, यो त्यही भएर बेच्न लिएर आएको भनिसकेपछि उहाँले त्यो बेलामा 150 रुपियाँ दिनुभयो मलाई।
त्यो साडीको कति सालको कुरा थियो?
हजुर, साडीको 150। यो चाहिँ 2040 सालको।
40 सालको, ठुलो पैसा हो।
हजुर हजुर, 40 सालमा त्यो साडीको दाम कति थियो थाहा भएन, तर उहाँले 150 रुपियाँ मलाई दिनुभयो।
थाहा भएन।
त्यो पैसाले हामीलाई अब सबै कुरा भनौँ न 2-4 दिनलाई खानालाई पुगेको थियो। त्यो सङ्घर्ष पनि छ। अहिले त्यही दिदी हुनुहुन्छ अमेरिकामा, उहाँ धेरै राम्रो व्यवस्थित हुनुभयो। म पनि सबैतिर राम्रो छ। त्यो अवस्थाबाट गुज्रिँदै आएको मान्छे हामी।
भनेपछि त आउँदा कुनै दिन 150 रुपियाँ चाहिँ 100 रुपियाँ नभएर साडी बेच्नु परेको थियो भने आज एकै दिनमा 13 लाख रुपियाँ एकाउन्टमा आउँछ भने यो चाहिँ सफलता हो
हजुर हो, त्यो त एकदमै एकदमै सफल भयो।
भने।
र मैले पढ्न नपाउँदा नि मेरा बच्चाहरू सिए, IT engineer र नर्सिङ बिएन पढे, सबैको व्यवस्थित, सबैको भनौँ न अब अलिकति दुःख लाग्दो कुरो सबैको पिआर बन्यो है। त्यो कुरा मात्रै म दुखी छु कि अब पिआर नबनाउँदा उनीहरूलाई उहाँ बस्न दुःख छ होइन, बनाउँदाखेरि कता कता मन चाहिँ
फर्केर आउँदैनन् कि भन्ने
बच्चाहरू आउँदैनन् कि जस्तो लाग्छ। तर मलाई भित्री विश्वास चाहिँ अबको 10 वर्षभित्र नेपालमा पनि धेरै प्रगति हुन्छ, धेरै राम्रो हुन्छ जस्तो लाग्छ, धेरै राम्रो हुन्छ, फर्केर आउने वातावरण मिल्छ त्यो लाग्छ है मेरो भित्री आत्मामा।
हुन्छ र उनीहरू पनि फर्केर आउने वातावरण बन्छ, मिल्छ। अब हजुर चाहिँ विदेश जानुभयो, घुम्नुभयो, त्यहाँ यहाँबाट जाने ती अभिभावकहरूले कस्तो खाले अप्ठ्यारो झेल्नुपर्छ विदेश जाँदा आफ्ना छोरा बुहारीलाई भेट्न जाँदाखेरि?
त्यहाँ हरेकको व्यथा रहेछ। म यसपालि जाँदा मैले स्वस्थानीको साङ्गीताको दिन म व्रत बस्ने, सधैँ म देवघाट जान्थेँ। अहिले यसपालि उहीँ एउटा चौरमा एकजना गुरु हुनुहुँदो रहेछ, गुरुमुखी पन्थी गुरु, उहाँले स्वस्थानी लगाइरहनु भएको रहेछ। त्यहाँ हामी साङ्गीतामा त लगभग हामी त 400-500 जति हजुर थियौँ।
400-500 जना हुनुहुन्थ्यो।
अनि मजाले पूजा गरियो, नाचियो, भजन कीर्तन सब व्यवस्था त्यहाँ, हार्मोनियमहरू, मादलहरू, खन्जेरीहरू, बस्ने म्याटहरू सबै व्यवस्था। हाम्रो यो नेपाल अस्ट्रेलिया अभिभावक सङ्घ भन्ने एउटा संस्था छ, त्यो संस्थामा म पनि छु। तर त्यो संस्थाले नै त्यो काम गरिरहेको रहेछ। धेरै खुसी लाग्यो त्यो देखेर, किनभने सबै मान्छे त्यो चौरमा आउन पाए, आफ्नो वेदना दुःख पनि पोख्न पाए, कसैलाई केही समस्या छ भनेदेखि भन्न पनि पाइयो होइन। त्यो कुराले म धेरै राम्रो लाग्यो र हरेकको पीडा पीडै छ।
कस्तो खाले पीडा छ भने ठ्याक्कै पीडा चाहिँ कस्तो?
कस्तो खालको पीडा छ भने अब खुलेर बोल्न नसक्ने, छोराछोरी सबै काममा जान्छन् होइन। मेरो त त्यस्तो थिएन, किनभने बाबुको नि ठ्याक्कै 8 बजे जाने 4 बजे आउने काम थियो, अनि त्यो कारणले मलाई गाह्रो भएन होइन। तर त्यहाँ मेरो साथीहरूको गुनासो चाहिँ कहिलेकाहीँ त छोराहरूसँग 6-7 दिनसम्म नि भेट हुन्नन्, बच्चाहरू लिएर बसिन्छ, उनीहरू कति बेला आउँछन् कति बेला जान्छन् थाहा हुँदैन भन्दाखेरि अति दुःख लाग्थ्यो कि मैले त एकजना चाहिँ यतिसम्म भने हजुरको छोरालाई मसँग भेटाउनु कहिले टाइम हुन्छ, किनभने हामी पनि बच्चाको मायाले हो नि जाने, हो कि होइन भन्नुहोस् त। यहाँदेखि आफ्नो छोरछोरी भनेर गइन्छ भने उहाँहरूले पनि त्यो मर्काहरू बुझिदिनुपर्छ।
त्यो आमा बुवासँग चाहिँ बुढ्यौलीपन मात्रै होइन, हिजो तिमीलाई दिएको संस्कार पनि तिनै आमा बुवासँग छ, त्यो पनि ती नानी बाबुलाई दिनुपर्छ है भन्ने पनि यहाँको सन्देश हो जस्तो लाग्यो मलाई।
यो धेरै बाबु नानीहरूले दिन कोसिस गरिरहनु भएको छ, तर स्कुलमा फरक छ।
स्कुलमा फरक।
स्कुलमा बुवा मम्मीले केही कुरा बढी सिकायो भने पनि ल मलाई टचर भयो भनेर त्यो पुलिसलाई भन्ने चलन रहेछ होइन। केही कुरा अब कहिलेकाहीँ त बेटापुट्टा पनि पारिन्छ, यस्तो नगर, बच्चा त जिद्दी हुन्छ, अनि तिमीलाई त्यो भन्नै नपाइने भनेपछि त कहाँसम्मको त्यो संस्कार, अनि त्यो त एक्लो के कस्तो भने जस्तो एक्लै कमाउने, 18 वर्षसम्म बाबुआमाको कर्तव्य पढाइदिने, हुर्काइदिने, त्यसपछि ऊ एक्लो उही जस्तो चरा हो त्यस्तै गरेर उनीहरू एक्लै हिँड्ने खालको संस्कार रहेछ होइन। एक प्रकारले आफू सक्षम हुनु धेरै राम्रो कुरा हो, तर पनि हाम्रो संस्कारले यो पुस्ताले अहिले जति पनि विदेशमा जानु भएको छ यो पुस्ताले चाहिँ त्यो कुरा नसिकाउँदा हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
लाग्छ हजुरलाई। तर धेरैको अहिलेको नयाँ जेनेरेसनको फेरि कुरा के छ भन्नु छ भने बुवा आमाले सधैँभर घरै बस घरै बस, तैँले गर्न सक्दैन सक्दैन सक्दैनस् भनेर बार हाल्नु भएको हुनाले गर्दा मैले चाहिँ समयमा नै घरबाट बाहिर गएर संसार चिन्न सकिनँ, त्यसैले पछि परेँ भन्ने धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि त हामीले समाजमा भेट्ने गरेका छौँ, होइन र?
एकदमै एकदमै हो। यो कुरामा त त्यही त अभिभावकले नै यो कुरा बुझ्नुपर्छ होइन। उसले गर्न खोजेको के छ त्यो कुरामा, जस्तै कतिपय मान्छेलाई आफ्नो घरमा टन्न सम्पत्ति छ, उसले केही पनि गर्न पाउँदैन, बुवा आमाले केही पनि त्यो चलाउनै दिनुहुन्न कि हाम्रो सास सन्जेल यो जग्गा जमिन चलाउनै दिन्न भन्ने पनि हाम्रो समाजमा भेट्छ। अनि ती छोरा नगएर कहाँ जाउँ होइन, त्यो बाध्यता छ। त्यो भएर दुइटैको कुरा मिल्नुपर्छ। यहाँ हाम्रो परिवार हो, हामीले पनि लिएर जाने केही पनि छैन, छोडेरै जाने हो। हामीले त्यो एउटा हामीले दिने भनेको एउटा संस्कार हो।
जानेले पनि छोडेरै गए,
हामी एउटा संस्कारमा रहेर, आफ्नो एउटा रीतिरिवाजमा रहेर, एउटा आध्यात्मिकतिर पनि रहेर, सबै कुरा सानो समाजमा पनि रहेर हामी बस्नै पर्छ।
बस्नु पर्छ। र अन्त्यमा यो कार्यक्रम कर्मका कुरा हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन्छु। हामी भनिहाल्यौँ, आफ्नो संस्कार नबिर्सौँ, आफ्नो धर्म नबिर्सौँ, आफ्नो कर्म नबिर्सौँ। कर्मको फल आउँछ।
आउँछ।
श्रीकृष्ण भन्नुहुन्छ, तिमी कर्म गर, फलको आशा नगर, किनकि फलको जिम्मेवारी उहाँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सबै एउटा मिलेर एउटा अगाडि बढौँ। जुनसुकै कुरोमा, जुनसुकै काम गर्दाखेरि पनि हामी एउटा एकबद्ध भएर एउटा विचार मिलाएर काम गऱ्यौँ भने त्यो कुरा पनि सक्सेस छ। त्यसैले सबैजना मिल्नै पर्छ, समाजमा पनि मिल्नुपर्छ, देशमा पनि मिल्नुपर्छ, राजनीतिमा पनि मिल्नुपर्छ भनौँ न।
यहाँले हामीलाई समय दिनुभयो, यहाँका महत्त्वपूर्ण अनुभवहरूलाई पनि हामी माझ राखिदिनु भयो। हजुरको यो समय र साथको लागि कार्यक्रम कर्मका कुरा अत्यन्तै आभार व्यक्त गर्दै आजलाई भने यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै विशेष व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै यहाँहरूमाझ अवश्य उपस्थित हुनेछौँ। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने अझै थप हौसला हामीलाई प्रदान हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यति भन्दै आजलाई भने बिदा हुन्छु। नमस्कार।